नमस्कार, स्थानीय खबरका साथ म गङ्गा चिन्तित बिएम उपस्थित छु। त्रिवेणी गाउँपालिका साथ नन्दी खोलामा आज एक तरकारी बोक्ने मिनी ट्रक दुर्घटना भएको छ। माडी गाउँपालिका घरती गाउँबाट तरकारी लिएर निगालपानी पुर्याएको र निगालपानीबाट रित्तो घरती गाउँतर्फ जाँदै गर्दा माडी गाउँपालिकाका मानबहादुर घरतीको लोप 010016 2075 नम्बरको तरकारी बोक्ने मिनी ट्रक हुमास खोला र खेत खोलाको बीचमा पर्ने डाँडाबाट करिब 50 मिटर तल खसेको हो। घुम्तीनेर अचानक ब्रेक फेल भयो, होसै गुम्यो चालक प्रेमसिंह घरतीले बताए भने दुर्घटनामा स्वयं चालक प्रेमसिंह घरती र अर्का खमरसिंह घरती घाइते भएका छन्। दुवैको टाउको र मुहारमा ठूलो चोट देखिएको छ भने भित्री चोट समेत हुन सक्ने प्रत्यक्षदर्शीले बताए।
भर्र गऱ्यो होइन, के हो भने हेर्ने त गाडी उडेर गइरहेको थियो। तुरन्तै उद्धार भयो,
उठाइकन हात निकालिदियो भने त तिनीहरूले।
उद्धार तुरन्तै भएर पनि हो। पुरै डल्लो पऱ्यो फेरि।
चेप्ला भन्ने डर पनि
तर यहीँ नजिकै गाउँमै भएर हजुर देख्नुभयो।
दुर्घटना भएको खबर पाउने बित्तिकै वडा अध्यक्ष भानबहादुर घरती, वडा सदस्य यामबहादुर बस्नेत, वडा सचिव जितकुमारी ओली, स्वास्थ्य चौकी गैरी गाउँका स्वास्थ्य कर्मीहरू, प्रहरी चौकी नुवागाउँ र दारबोटका सुरक्षाकर्मी, सशस्त्र प्रहरी बल बेस क्याम्प तिलाका सशस्त्र प्रहरी लगायत स्थानीयहरू घटनास्थल पुगेका थिए। स्वास्थ्य चौकी गैरी गाउँका स्वास्थ्य कर्मीबाट प्रारम्भिक प्राथमिक उपचार पश्चात आफन्तीसँगै घाइतेलाई एम्बुलेन्सद्वारा तुलसीपुर पुर्याएको छ। घरिघरि यहाँ र यसको वरिपरि पटक पटक दुर्घटना हुनु कसको कमजोरी हो?